कसो भयो तिनीहरू म केही थाहा नभएर अनि फेरि आफै डिस्कस गरेर तिनीहरू गइहाल्यो।
ए कति कति समय बस्यो उनीहरू चाहिँ?
बस त्यस्तै 5-10 मिनट।
5-10 मिनट बस्यो। उनीहरू चाहिँ रुम नम्बर कतिमा बस्यो? 105मा बस्नुहुन्थ्यो है।
103, 103, 103मा।
हामी जान्छौँ। ओके, 103मा। ओके, खुल्ला छ।
यता।
ओके, त जाउँ हामी। यहाँनिर उनीहरू बस्यो है। रहेका छौँ। सम्भवतः यो हाम्रो देश नेपालमा र विश्वमा यो पहिलो घटना घटेको छ। चाहिँ हामीले अन्य चाहिँ युरोपियन मुलुकमा पनि हामीले सुनेका चाहिँ 10 टाँचा गरेपछि चाहिँ प्रेमीको चाहिँ लिङ्ग ठिक भएको भन्ने खबर आएको छ। र त्यस पछाडि चाहिँ फेरि प्रेमीले चाहिँ प्रेमिकालाई चाहिँ जबरजस्ती करणी गर्न खोज्यो, त्यस पछाडि चाहिँ मलाई यसो गर भनेर प्रहरीकोमा उजुरी गर्दैछ होइन।
पछि उनीहरू त कहाँ गयो के गयो त्यो त थाहा भएन। अब पछि यहाँ त हाम्रो दुई दुईजना साथीहरू आएर अब उनीहरूले अब के कसो भयो तिनीहरू म केही थाहा नभएर अनि फेरि आफै डिस्कस गरेर तिनीहरू गइहाल्यो।
ए कति कति समय बस्यो उनीहरू चाहिँ यहाँनिर?
बस त्यस्तै 5-10 मिनट।
5-10 मिनट बस्यो। उनीहरू चाहिँ रुम नम्बर कतिमा बस्यो? 105मा बस्नुहुन्थ्यो है।
103, 103, 103मा।
हामी जान्छौँ। ओके, 103मा। ओके, खुल्ला छ।
यता।
ओके, त जाउँ हामी। यहाँनिर उनीहरू बस्यो है। दर्शकबिन हामी यहाँ छौँ प्रत्यक्षदर्शी। दर्शकबिन हामी पुनः फेरि यहाँ चाहिँ स्थानीयसँग पनि कुराकानी गर्छौँ। हाम्रो चाहिँ सहकर्मी हुनुहुन्छ, सहकर्मीसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। बिगजी, यहाँ चाहिँ एउटा अचम्मको घटना घटेको छ होइन विराटनगरमा, यो विषयमा आफ्नो कुरा राखिदिनु न। यो घटना दुर्लभ घटना घटेको छ।
हजुर, नमस्कार। म चाहिँ विक्रम लिम्बू। म पनि एकजना युट्युबर हो, तर यहाँ अचम्म खालको घटना देख्दा र सुन्दा म पनि छक्क परेको छु। यस्तो घटना सायद नेपालमा एकदम दुर्लभै घटेको घटना सुनिन्छ। हुन त यस्तो घटनाहरू अरू देशतिर पनि घटिरहेको छ, तर पनि नेपालमा चाहिँ यहाँ सायद पहिलोपटक नै होला मैले यहाँ देखिरहेको छु यस्तो घटना चाहिँ। एकजना चाहिँ प्रेमिकाले प्रेमीको लिङ्ग स्वाट्ट काटिदिने अचम्मको घटना सुन्दा पनि अचम्म लाग्छ क्या।
तपाईँले यो घटना कहिले घटेको?
अलिकति हास्यास्पद पनि लागिरहेको छ यो विषयमा। कस्तो प्रेमिका रहेछ भने प्रेमिकाको बिहे हुन लागेको छ, प्रेमीले चाहिँ उसलाई बोलाएर यहाँनिर शारीरिक सम्पर्क राख्नु खोज्छ। त्यस्तो अवस्थामा प्रेमिकाले अरू उपाय नलगाएर उसको लिङ्गै छेदन गर्छ। यो एकदम म चाहिँ भन्छु यो न्यायको हिसाबमा हुन त अपराधै होला, तर ती महिला ती प्रेमिकाले एकदम करेक्ट गरेको जस्तो लागिरहेको छ।
जस्तै यो चाहिँ एउटा प्रेमिकाले आफ्नो प्रेमीको लिङ्ग छेदन गर्नु, कैँचीले काटिदिनु भनेको चाहिँ यो ठिक गर्यो भन्नुहुन्छ तपाईँ?
एक किसिमको यो अपराध नै हो, तर उसले आफ्नो सेल्फ डिफेन्समा उसले जुन कार्य गरिन् नि यो एकदम राम्रो छ। यो कार्य हरेक महिलाले यसरी अप्ठ्यारो परिस्थितिमा उनले कुनै पनि अवस्था सृजना हुन्छ भने उसले आफ्नो सेल्फ डिफेन्समा जे पनि गर्न पाउनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि दर्शकबिन, आज हामी हाम्रो सहकर्मीसँग कुराकानी गरिरहेका छौँ विराटनगरबाट, र जो महिला बहिनी र त्यस पश्चात यो होटलमा आउनुभयो र आफ्नो प्रेमीको जबरजस्ती चाहिँ करणी गर्न खोज्यो यो कोठामा, होटलको यो कोठामा 103 नम्बरको कोठामा, र त्यस पश्चात चाहिँ आफ्नो प्रेमीको चाहिँ लिङ्ग उहाँले कैँचीले काटिदियो। हस्पिटल जाँदा त उहाँलाई चाहिँ 10 टाँचा चाहिँ लिङ्गमा 10 टाँटा हस्पिटलले नजिकैको हस्पिटलमा चाहिँ विराटनगरको हस्पिटलमा लगेर 10 टाँचा गरिदिएपछि चाहिँ प्रेमीको लिङ्ग चाहिँ ठिक भएको भन्ने कुरा चाहिँ पत्र पत्रिकामा आएको छ होइन। के होला अब उसको पनि त होइन, अब संवेदनशील अङ्ग त काटिएको छ प्रेमिकाले, उसको स्वास्थ्य अवस्था के होला अब त्यहाँदेखि उता के होला? विक्रमजी, हामी कुराकानी गरौँ।
यो सायद मलाई लाग्छ यो लिङ्ग छेदन भनेपछि एकदम पुरुषहरूको लागि एकदम नराम्रो नै हो। यद्यपि महिलाले ती प्रेमिकाले जे गरिन् म चाहिँ त्यसमा पूर्ण सहमत छु। हुनु त यो एक किसिमको अपराध नै हो, तर यसलाई कसैले त्यसलाई करणी रूपमा अथवा जबरजस्तीको रूपमा गरेको थियो भने यसमा ती महिलाले गरेको एकदम राम्रो लागिरहेछ मलाई चाहिँ। त्यस पछाडि भन्नुपर्दा ती पुरुषको
पुरुष पनि त पीडित भयो नि त होइन, जस्तो उनीहरूको सेक्सुअल उनीहरूको चाहिँ त्यो एक्टिभिटिज छ, उनीहरूको मनोरञ्जन त पहिला उनीहरूले मन मिलेर नै गर्यो होला होइन।
हजुर हजुर
मन मिलेर गर्दाखेरि त अब पहिला पहिला गर्यो होला पक्कै पनि उनीहरू बिच होइन, मन मिल्दाखेरि पछाडि चाहिँ अब के उनीहरूको मन मुटाव भयो, त्यस पछाडि चाहिँ यहाँ बोलाएर अथवा उनीहरू यहाँ भेला भएर प्रेमीको चाहिँ प्रेमिकाले लिङ्ग छेदन गरिदियो होइन, कैँचीले काटिदियो। त्यो पनि त एउटा अपराध भन्दै हुन्थ्यो तपाईँले होइन, अपराध भन्छौँ दर्शकबिन हामी यसलाई होइन।
हजुर
अब जस्तो त्यो पुरुष पनि पीडित हो है कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ लाग्दैन कि सायद यो हिसाबमा यदि इनकेस यदि ती प्रेमिकालाई जबरजस्ती करणी गर्नु खोजेको हो भने, यदि एक्चुअलमा यदि सत्य हो भने उनको त्यो व्यक्तिको लिङ्ग काट्नु एकदम राम्रो कुरा हो। यसलाई म अपराध मान्दिनँ, यसलाई चाहिँ सेल्फ डिफेन्स मान्छु ती प्रेमिकाले गरे। यदि होइन ती प्रेमिकाले चाहिँ जबरजस्ती चाहिँ अब प्रेमीलाई नै उल्टो छेदन, उनको लिङ्ग काटेर चाहिँ फेरि उल्टै आफ्नै आवाज चाहिँ बुलन्द पार्नुको लागि अब नेपालदेखि कैयौँ देशमा चाहिँ कस्तो छ भने महिला अधिकारको अलिकति बढी नै हावभाव छ क्या। त्यो अवस्थामा महिलाको त्यो एउटा पोइन्ट हुन्छ नि, महिला अधिकार जुन पोइन्ट, त्यो आधारले लिएको हो भने चाहिँ यो एकदम गलत छ। त्यो आधारले ती व्यक्ति पनि एकदम पीडित हुन्। तर यदि साँच्चीकै सेल्फ डिफेन्समै काटेको हुन् भने यसलाई म चाहिँ त्यो व्यक्तिलाई पीडित भन्दिनँ, पीडित केवल उनी प्रेमिका मात्र हुन्।
प्रेमिका हुन् भन्न चाहनुहुन्छ होइन?
हजुर।
जस्तो दर्शक, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ कि विराटनगरमा यहाँ आफ्नै प्रेमीलाई चाहिँ आफ्नै प्रेमिकाले चाहिँ यो होटलमा बोलाएर चाहिँ आफ्नै प्रेमीको चाहिँ लिङ्ग कैँचीले काटिदिएका छन् र नजिकैको डक्टरमा लगाएपछि विराटनगरको यो चाहिँ हस्पिटलमा लगेपछि चाहिँ प्रेमीको चाहिँ लिङ्ग 10 टाँचा गरेपछि चाहिँ ठिक भएको भन्ने कुरा र प्रेमिकाले फेरि उनलाई चाहिँ जबरजस्ती करणीमा चाहिँ मुद्दा हालेको र उनी चाहिँ पक्राउ परेको नेपाल प्रहरीबाट भन्ने सुन्नमा आएको छ। दर्शक, यी यस्ता चाहिँ यो अत्यन्तै दुर्लभ घटना विराटनगरको यो होटलमा घटेको थियो केही दिन अगाडि। यी यस्ता घटनाहरू नहोस् हामी भन्न चाहन्छौँ र कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ हामी है। जस्तो प्रेमीले पनि त प्रेमिकाले त्यसरी लिङ्ग काटिदिँदाखेरि त ज्यान मार्ने उद्योगमा उसले पनि त मुद्दा दर्ता गर्न सक्थ्यो। नेपाल सरकारको यो चाहिँ कानुनको बारेमा हामी थोरै कुराकानी गरौँ न, किन यस्तो फितलो छ यो?
मेरो एज अ भ्यू होइन, मैले जहाँसम्म सुने यहाँको होटल सबहरूको कुरा, यहाँको स्टाफहरूको कुरा सुन्दाखेरि ती व्यक्तिले चाहिँ आफ्नो लिङ्ग काटेको अथवा कुनै आफूलाई त्यस्तो चाहिँ असर परेको कुरा कुनै पनि बताएको छैन, उसले केही पनि भनेको छैन, ऊ सिधै निक्लेर गएको छ भन्ने कुरा आयो। पछि मात्र समाचार पत्रिकामा आउँदा उहाँहरूले थाहा पाएको भन्ने कुरा आयो। अब यसमा कानुन कसरी फितलो भयो भन्ने त्यो चाहिँ मलाई थाहा छैन, तर पनि यद्यपि यसमा महिला चाहिँ सेल्फ डिफेन्समा उयो छ भने वास्तवमा यो चाहिँ ठिकै हो जस्तो लाग्छ।
यसलाई ठिकै मान्नुहुन्छ?
हजुर।
जस्तो।